सेवा सबैजनालाई अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू सामु म फेरि अर्को भिडियो लिएर आइसकेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। म चाहिँ एकदम धेरै समयपछि मकबाङ लिएर आएको छु फेरि आज। आजको मकबाङमा रहेको छ स्पेसल, देखिसक्नुभयो, यो हो मकैको च्याख्लाको भात। अनि यहाँ रहेको छ सिस्नो, अनि यहाँ रहेको छ सिस्नो, यहाँ रहेको छ सुकुटी। यो चाहिँ कहाँबाट आयो भनेर थाहा पाइसक्नु भएको छ। यो चाहिँ धरानबाट आएको हो यो सुकुटी। अनि यो सिस्नो, अनि यहाँ रहेछ टिमुरको अचार, अनि सिस्नो यहाँ अझै पनि छ थपेर खानुको लागि चाहिँ यो सिस्नो यहाँ राखेको छु। अनि डेजर्टको लागि चाहिँ मैले आँप राखेको छु, अहिले आँपको सिजन छ सो आँप राखेको छु। अनि यहाँ पानी छ। ल अब चाहिँ म सुरु गर्छु। कृपया मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल अब म सुरु गर्छु। ल सिस्नो चाहिँ यो एकदमै मलाई खानु मन लागिरहेको थियो, ठिक्क उताबाट पठाइदिनु भएछ दिदीले। अनि राख्नु यता राख्नु पर्यो। कति धेरै भएको छ नि त, मैले अब मकबाङहरू नगरेको पनि अब महिनौ भइसक्यो क्या, त्यही भएर आज चाहिँ बनाइदिउँ भनेर। ल खाएँ ल, फर्स्ट बाइट। फेरि गायककारहरू कम्ती छैन यहाँ। आज चाहिँ धेरै पछि हल्का पानी परिरहेछ भयो। यो चाहिँ धरानी सुकुटी हो ल। यो भात चाहिँ आमाले बनाउनु भएको हो, मैले सब मैले बनाएको। सिस्नो सुकुटी। यहाँ राख्नु पर्यो यो बटुवा चाहिँ, कस्तो उयो भयो क्या, मेसी देखियो।
ब्याकग्राउन्ड चाहिँ ब्याकग्राउन्ड।
भान्जी स्कुल पढाउनु थाल्नु भएपछि चाहिँ मकबाङ नै गरेको छैन क्या वैशाखदेखि। ओ my God, म एक्लै भएपछि खासै बनाउनु मन लाग्दैन नि त, तर आज चाहिँ बनाइदिएको किनभने अब कति भयो नबनाएको, त्यही माथि ठिक्क सिस्नो थियो, यो सिस्नो भएपछि चाहिँ बनाउनु मन लाग्यो, जाँगर चल्यो नि त, अनि बनाइदिएको।
कस्तो मिठो भयो। कसले सिस्नो मनपर्छ तपाईहरुलाई कमेन्ट गर्नु ल। अनि कसरी सिस्नो खानुहुन्छ? हामी चाहिँ यसरी सिस्नो खान्छौँ। सिस्नोसँग चाहिँ यो मकैको च्याख्ला एकदमै मिठो हुन्छ है। खानुभएको छैन, ट्राई गर्नुभएको छैन भने एकपल्ट ट्राई गर्नु। म पहिले यसरी खाँदिनँ थिएँ क्या, यो मकैकोसँग अर्को चामलकै मन पर्थ्यो। अहिले चाहिँ ओभर मिठो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ। अनि यस्तो मिठो छ नि। फेरि म यो अरूसँग चाहिँ खाँदिनँ मकैको च्याख्ला, मन पर्दैन मलाई, मात्र सिस्नोसँग। मेरो चाहिँ बाहिर कराउँदैछ, बाहिर पानी पर्दै थियो अनि झन् साउन्ड आउँछ होला भनेर भित्र बस्यो कि साउन्ड त भित्रैसम्म आउँदो रहेछ। यस्तो मिठो भयो नि। ल अब चाहिँ म आँप खान्छु ल। हाम्रो घरकै आँप कि यस्तो मिठो छ। ऊ चाहिँ सकिनै आँटेको छ, हल्का छ।
ल साथीहरू, मैले चाहिँ खाइसकेँ। ओ my God, कस्तो मिठो भयो। सिस्नो चाहिँ यो भान्जीलाई पनि राखिदिनुपर्छ। यति मैले यति एक बोल ल्याएको थिएँ अनि यहाँ भरि थियो, मैले आधी खाएँ। अब भान्जीको लागि यति चाहिँ राखिदिन्छु। अनि मैले पुगेर यो तर यस्तो मिठो भयो। I hope हजुरहरूले मेरो भिडियो मन पर्यो होला। हजुरहरूले कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अनि मेरो भिडियो लाइक पनि गर्नु होला। अनि हजुरहरूले कस्तो कस्तो भिडियोहरू मनपर्छ कमेन्ट गर्नु होला भन्दै आजको अहिलेसम्म हेरिदिनु भयो मेरो भिडियो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियो भेटौँला भन्दै आजको लागि बाई बाई।